सबैमा नमस्कार। आज म टिप्पणी मेमो भन्छौँ त हैन, त्यो लिएर आएको छु। यसमा टिप्पणी लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरूलाई समावेश गरिएको छ। यो नायब सुब्बा र खरिदारको रिटेनको लागि महत्त्वपूर्ण रहनेछ। र सुरु गरिहालौँ। यसमा रहने विषयवस्तुहरू के के हुन् भनेर है। यसमा छलफलको विषयको रूपमा हामीले लिएका र आएका छौँ। टिप्पणी भनेको के हो है, सबभन्दा पहिले टिप्पणीको परिभाषा के हो त हामीले बुझ्नु पर्यो। त्यसपछि टिप्पणीका विशेषताहरू के के हुन् हैन, त्यसपछि टिप्पणीमा रहने मुख्य भागहरू हैन, टिप्पणीका महत्व, औचित्य, आवश्यकता, उपादेयता सम्बन्धी विषय र टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरूलाई समेत समावेश गरेको छ भने टिप्पणीमा हुनुपर्ने गुणहरू, त्यस्तै टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् र टिप्पणीको नमूना ढाँचा पनि छ र विगतमा सोधिएका प्रश्नहरू, यो टिप्पणी लेखनमा सोधिएका प्रश्नहरूको समाधान पनि राखिएको छ। त्यस्तै टिप्पणी लेखनमा देखिएका समस्याहरू के के हुन् र समस्या समाधानका लागि उपयुक्त सुझाव के हुन सक्छ भनेर अनेक विषयवस्तुहरूलाई हैन समावेश गरिएको छ है। ल अब जाउँ, सुरु गरिहालौँ। टिप्पणी सबभन्दा पहिले मेमो भन्छौँ हामीले। टिप्पणी इङ्ग्लिसमा के भन्छौँ? मेमो। के हो त टिप्पणी भन्ने बित्तिकै हामीले यो एउटा निर्णय निर्माण विधि हो, टिप्पणी भन्छौँ। निर्णय निर्माण विधि के हो त? टिप्पणी हो भन्छौँ। कुनै पनि निर्णय निर्माण गर्नका लागि, भनौँ न महत्त्वपूर्ण निर्णय निर्माण गर्नका लागि हामीले के गर्छौँ त भनेपछि टिप्पणी तयार गर्छौँ। यो पद सोपानिक हुन्छ, दुई वा दुईभन्दा बढी कर्मचारीहरू यसमा के हुन्छ भने संलग्न हुन्छन् भन्छौँ है। त टिप्पणी भनेको के हो वास्तवमा भनेपछि कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने, कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनलाई नै टिप्पणी भन्छौँ है। कोबाट निर्णय गराउँछ त भनेपछि अधिकार प्राप्त अधिकारीबाट, जस्तै कार्यालय प्रमुख हुनसक्छ, मन्त्रालयमा मन्त्री हुनसक्छ, मन्त्रीले अधिकार प्रत्यायोजन गरेको सचिव हुनसक्छ हैन, त्यहाँबाट निर्णय गराउँछ भने त्यसलाई नै के भन्छौँ हामीले? टिप्पणी भन्छौँ हो। त टिप्पणी भनेको के भयो? कुनै महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई टिप्पणी भनिन्छ भन्छौँ। टिप्पणी एक पद सोपानिक एवं सहभागितामूलक निर्णय प्रक्रियाको विधि हो भन्छौँ। पद सोपानिक भनेपछि जस्तै कि मन्त्रालय मिनिस्ट्री लेभलमा के हुन्छ भनेपछि एउटा शाखा अधिकृतले टिप्पणी उठाउँछन् भन्छौँ, त्यसपछि उपसचिवमा जान्छ, उपसचिवले आफ्नो राय सुझाव दिन्छ, त्यसपछि सहसचिव कहाँ जान्छ, त्यसपछि सचिव कहाँ जान्छन्। यसरी पद सोपानिक भयो त एक पदबाट अर्को माथिल्लो तहमा हुँदै जान्छ। अनि यो सहभागितामूलक भयो, दुई दुईभन्दा बढी कर्मचारीको के भयो त यसमा सहभागिता भयो भन्छौँ। त्यसकारण टिप्पणी एक पद सोपानिक एवं सहभागितामूलक निर्णय प्रक्रियाको विधि हो भन्छौँ। त्यसपछि यो तल्लो तहको कर्मचारीबाट भनेपछि तल्लो तहको कर्मचारीबाट राय र सुझावसहित माथिल्लो तहमा पेश गर्दै उच्च व्यवस्थाबाट सबै पक्षको रायसहित निर्णय निर्माण गर्ने प्रक्रियाको रूपमा टिप्पणीलाई बुझ्ने गरिन्छ भन्छौँ हैन। यो उठाउने भनेपछि कसले त भनेपछि तल्लो तहको कर्मचारीले हैन आफ्नो राय सुझावसहित उहाँले लेखिसकेपछि त्योभन्दा माथिल्लो तहमा पेश गर्दै जाने। यसरी सबैभन्दा उच्च व्यवस्थापकबाट के हुन्छ भने सबै पक्षको रायसहित निर्णय निर्माण गर्ने प्रक्रियाको रूपमा टिप्पणीलाई बुझ्ने गरिन्छ भन्छौँ है। त्यस्तै टिप्पणीमा विषय वा समस्याको उठानको कुरा हुन्छ, त्यसपछि पूर्ण विवरण डिटेल बेहोरा लेखिन्छ, त्यसपछि कानुन तथा नीतिगत व्यवस्था के हो, कुन दफाले एड्रेस गरेको भन्छौँ त्यो कुरा लेखिन्छ र त्यसपछि राय एवं सुझाव के हो, तपाईँको उपयुक्त विकल्प के हुन सक्छ भनेपछि यी सहित निर्णय निर्माण गरिन्छ भन्छौँ यसरी टिप्पणीमा है। त निर्णय निर्माणको विधि के भयो त एउटा टिप्पणी भयो भन्छौँ। अब जाउँ टिप्पणीका विशेषताहरूतर्फ जाउँ। टिप्पणीका विशेषताहरूमा हामीले यही कुरालाई यसको सकारात्मक कुरा नकारात्मक के छ भनेपछि प्रश्नको हामीले बुँदागत रूपमा उल्लेख गरिदिनुपर्छ। टिप्पणी भन्ने बित्तिकै एउटा समस्या समाधानको प्रक्रिया भन्छौँ। समस्या परेको हुन्छ भने त्यो समाधान गर्ने एउटा प्रोसेसको रूपमा हामीले टिप्पणीलाई लिन सक्छौँ भन्छौँ। त्यस्तै निर्णय निर्माणको एउटा के हो त विधि पनि हो। निर्णय निर्माण गर्ने विधि अनेक हुन सक्छन्, विभिन्न तरिका हुन सक्छन्, तर एउटा टिप्पणी पनि विधि हो, पद सोपानी एवं सहभागितामूलक एउटा प्रोसेस हो भन्छौँ है। त्यस्तै प्रशासनिक निर्णयको एउटा महत्त्वपूर्ण पक्ष हो भन्छौँ। प्रशासनिक निर्णय जुन गरिन्छ कार्यालयमा हैन, अफिसमा, मन्त्रालयमा गर्छौँ नि त हामीले, हो त्यसको महत्त्वपूर्ण पक्ष हो भन्छौँ। यसरी दुई वा दुईभन्दा बढी कर्मचारी त्यसमा संलग्न रहेको हुन्छ र प्रमाणको रूपमा पछि हामीले पेश गर्न सक्छौँ। यसरी हामीले निर्णय गरेका हौँ भनेर, यसरी राय सल्लाह सुझाव लिएका हौँ भनेर होइन पेश गर्न सक्छौँ। त्यस कारणले यो प्रशासनिक निर्णयको महत्त्वपूर्ण पक्ष भन्छौँ। कार्य सम्पादनको आधार हो, बेसलाइन भन्छौँ हामीले। यो टिप्पणी उठाइसकेपछि निर्णय निर्माण गरिसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नलाई सहजता हुन्छ, सजिलो हुन्छ भन्छौँ। त्यसका कार्य सम्पादनको आधार हो भन्छौँ। सम्बन्धित अधिकारी भनौँ, सम्बन्धित अधिकारी वा प्रमुखको निर्णय के हुन्छ, मुख्य हुन्छ भन्छौँ। सम्बन्धित अधिकारी जुन हुन्छ त्यसको निर्णय के हुन्छ हैन, मुख्य हुन्छ। जस्तै कि मन्त्रालयमा मिनिस्ट्री भनेपछि मन्त्री मुख्य भयो भनेपछि मन्त्रीले कुनै अधिकार सचिवलाई प्रत्यायोजन गरेको हुन्छ भने सचिव नै निर्णयको मुख्य हुन्छ हैन, सचिवको निर्णय के हुन्छ, मुख्य हुन्छ भन्छौँ। त्यस्तै यो पद सोपानिक हुन्छ भन्छौँ। पद सोपानी भने तल्लो तहबाट कार्यालयमा हुन्छ भने नायब सुब्बाले पनि उठाइदिन्छ टिप्पणी हैन। तर मन्त्रालय लेभलमा के हुन्छ भनेपछि अफिसरले जेनरली उठाउने गर्छन्, अफिसर त्यसपछि उपसचिव त्यसपछि सहसचिव यसो जान्छ। यसलाई पद सोपानिक भन्छौँ हामीले है, पद सोपानिक हुन्छ। त्यस्तै एउटा निश्चित ढाँचामा आधारित हुन्छ भन्छौँ। निश्चित ढाँचा भनेपछि अग्रभाग हुन्छ, मध्य भाग हुन्छ, अन्त्य भाग हुन्छ। अग्रभागमा जस्तै कि कार्यालयको नाम हुन्छ, त्यसपछि टिप्पणी पाना नम्बर हुन्छ, विषय हुन्छ, मितिहरू हुन्छ हैन। त्यसपछि मध्य भागमा विषयवस्तुको संक्षिप्त बेहोरा हुन्छ, कानुनी व्यवस्थाहरू हुन्छ हैन। त्यस्तै अन्त्य भागमा के हुन्छ भनेपछि निर्णयको बेहोरा हुन्छ, मिति हुन्छ हैन, निर्णय गर्ने अधिकारीको नाम हुन्छ, पद हुन्छ, हुन्छ कि हुँदैन। त्यो भनेपछि एउटा निश्चित ढाँचामा आधारित हुन्छ भन्छौँ। त्यस्तै एक निरन्तर र प्रचलित सङ्गठनात्मक कार्य हो भन्छौँ। प्राय कार्यालयमा हेर्नुहोस्, मन्त्रालयमा हेर्नुहोस् भनेपछि यो टिप्पणी उठाएर निर्णय गर्ने हैन प्रचलन रहेको छ भन्छौँ। त्यस्तै दुई भन्दा बढी कर्मचारीको के हुन्छ भने सहभागिता हुन्छ। एक्लैले गरेपछि टिप्पणी उठाएर एक्लैले सदर गर्न मिल्दैन भन्छौँ, त्यो भएन अधिकारी। त्यसकारण दुई भन्दा बढी कर्मचारी के हुन्छ, सहभागी हुन्छ र तल्लो तहबाट उठाउँदै माथिल्लो तहमा जान्छन्, यसरी पेश गर्दै जान्छन्। तर्क, तथ्य र कानुनसम्मत पुष्टि गर्न सकिन्छ भन्छौँ, किनकि तर्क भनेपछि तथ्य र कानुनसम्मत भनेको कुन कानुनले एड्रेस गरेको, कुन दफाले हो भनेपछि टक्क त जस्तै पदस्थापन सम्बन्धी विषय भयो भने निजामती सेवा ऐनको ऐन 2049 को दफा 15 ले लिन सकिन्छ। यसरी विभिन्न किसिमको सरुवा सम्बन्धी होला हैन, त्यसरी लिन सकिन्छ भन्छौँ र लिएर पुष्टि गर्न सकिन्छ। यो नेपाली कागजमा मौलिक भाषामा भनौँ मौलिक शैलीमा लेखिन्छ भन्छौँ। नेपाली कागजमा बसा कागज भन्छौँ न, त्यसमा उठाइन्छ भन्छौँ है। अनि लास्टमा हामीले के भन्न सक्छौँ भनेपछि अर्थात् टिप्पणी लेखनको कार्यले कार्यालयको निर्णय निर्माणमा सहजता ल्याई कार्य सम्पादन प्रक्रियालाई प्रभावकारी बनाउँछ भन्छौँ है। कार्य सम्पादन प्रक्रियालाई के बनाउँछ त, प्रभावकारी बनाउँछ। अब जाउँ टिप्पणीमा रहनुपर्ने भागहरू भन्छौँ। टिप्पणीमा रहनुपर्ने मुख्य तीन भाग भन्छौँ हामीले, अग्रभाग, मध्यभाग र अन्त्य भाग भन्छौँ। अग्रभागमा के हुन्छ, के के रहन्छ भनेपछि सबभन्दा पहिले कार्यालयको नाम, मन्त्रालय छ भने मन्त्रालयको नाम भन्छौँ, त्यसपछि मिति भन्छौँ, त्यसपछि टिप्पणी पाना नम्बर हुन्छ, टिप्पणी नम्बर हुन्छ लेखेको त्यो हुन्छ, र त्यसपछि विषय हुन्छ, टिप्पणीको विषय। यो चारवटा महत्त्वपूर्ण कुरा भनेपछि यसमा अग्रभाग हुन्छ भन्छौँ है। सबभन्दा माथि अग्रभाग भनेको माथिल्लो भागमा के हुन्छ भनेपछि कार्यालयको नाम, मन्त्रालय छ भने मन्त्रालयको नाम हुन्छ, त्यसपछि मिति, त्यसपछि टिप्पणी पाना नम्बर हुन्छ, त्यसपछि टिप्पणीको विषय हुन्छ। यी कुराहरू अग्रभागमा लेखिएको हुन्छ। त्यसपछि मध्य भाग भन्छौँ। मध्य भागमा विशेष गरी के हुन्छ भनेपछि टिप्पणीको विषयको मुख्य बेहोरा के हो भनेपछि त्यो मध्य भागमा हुन्छ, टिप्पणीको विषयको मुख्य बेहोरा। त्यसपछि माग गरिएको विषय के हो भनेपछि हैन, के को लागि माग गरिएको हो हैन, के को लागि टिप्पणी उठाइएको त्यो कुरा। त्यसपछि कानुनी व्यवस्था कुनै छ भने, कुनै प्रचलित ऐन कानुनले एड्रेस गर्छ भने त्यसको दफाहरू खुलाइदिनु पर्यो हैन। त्यसपछि निर्णय गर्नुपर्ने आधार र कारणहरू गर्नु। त्यसपछि उपयुक्त विकल्पसहितको राय सुझाव हुन्छ, राय पनि दिने, आफ्नो उपयुक्त विकल्पको सुझाव भनौँ न, यसरी गर्दाखेरि उपयुक्त हुन्छ भनेर दिने। त्यसपछि संलग्न कागजातहरूको विवरण हुन्छ हैन, कुनै चिठी पत्रहरू आएको छ बाहिरबाट कि कुनै तथ्याङ्कहरू छ भने त्यो कुराहरू संलग्न कागजातहरू संलग्न हुनु पर्यो। त्यसपछि टिप्पणी लेख्ने, राय सुझाव दिनेको नाम, थर, पद, हस्ताक्षर हुन्छ भन्छौँ हैन, हस्ताक्षर। यति कुरा के भयो त मध्य भागमा परेको हुन्छ। अब अन्त्य भागमा हामीले हेर्दाखेरि निर्णय वा आदेशको बेहोरा हुन्छ भन्छौँ, निर्णय वा आदेशको बेहोरा यसमा राखेको हुन्छ। त्यस्तै निर्णय गर्ने वा आदेश दिनेको नाम, थर, पद, हस्ताक्षर हुन्छ भन्छौँ है। त्यसपछि निर्णय मिति हुन्छ भन्छौँ। यसरी टिप्पणीमा मुख्य तीन भाग हुन्छ भन्छौँ, एउटा अग्रभाग भयो, अर्को मध्य भाग भयो र अर्को अन्त्य भाग भयो, तीनवटा भयो नि त। अग्रभागमा कार्यालयको नाम भयो, मिति भयो, टिप्पणी नम्बर भयो, टिप्पणीको विषय भयो हैन, के हो, कुन विषयमा हो, पदस्थापन सम्बन्धी हो कि त्यो उल्लेख गर्ने। मध्य भाग भनेपछि टिप्पणीको विषयको मुख्य बेहोरा, माग गरेको विषय, समस्याको कुराहरू, कानुनी व्यवस्था हैन, त्यसपछि निर्णय गर्नुपर्ने आधार र कारणहरू के के हुन्, उपयुक्त विकल्पसहित राय र सुझावका कुराहरू, संलग्न कागजातहरूको विवरण, टिप्पणी लेख्ने, राय सुझाव दिनेको नाम, थर, पद, हस्ताक्षर भयो। र अन्त्य भागमा के हुन्छ भनेपछि निर्णय वा आदेशको बेहोरा हुन्छ, निर्णय गर्ने वा आदेश दिनेको नाम, थर, पद, हस्ताक्षर, निर्णय मिति हुन्छ हैन। यी कुराहरू यसमा हुन्छ भन्छौँ। अन्त्यमा हामीले के भन्न सक्छौँ यसमा भनेपछि मध्य भागमा अन्त्यमा के भन्न सक्छौँ भनेपछि मध्य भागमा सरल र शिष्ट भाषाको प्रयोग एवं दोहोरो अर्थ नलाग्ने स्पष्ट शब्दको प्रयोग गर्नुपर्दछ भन्छौँ। जसकारण त्यही मध्य भागकै विषय व्यवहार पढी के हुन्छ भने चाहिँ अन्त्यमा हामीले निर्णय गर्नुपर्ने हुन्छ होइन। त्यसकारण है ल अर्को जाउँ। त्यसो भए टिप्पणीका महत्व, औचित्य, उपादेयता होइन, आवश्यकता के हो त भन्ने कुरा त्यो पनि जान्नुपर्छ है। त्यो पनि बारम्बार सोधिरहेको क्वेसन हो। सबभन्दा पहिले कार्यको औचित्यता र व्यावहारिकता प्रष्ट गर्न, कार्यको औचित्यता र व्यावहारिकता प्रष्ट गर्नका लागि हामीले टिप्पणीको महत्व छ भन्छौँ होइन। त्यसपछि कार्यगत तहका कर्मचारीहरूको मनोबल तथा उत्साह भनौँ न कायम राख्न पनि हामीले के गर्छौँ भने टिप्पणीको आवश्यकता रहन्छ भन्छौँ। दुई त्योभन्दा बढी कर्मचारी त्यसमा संलग्न हुन्छन्, तिनीहरूको मनोबल पनि के हुन्छ भने बढ्छ। ए हामीसँग पनि राय सल्लाह सुझाव मागेको हो भन्ने कुरा हो है। त्यसकारण कार्यगत तहका कर्मचारीको मनोबल तथा उत्साह कायम राख्न, आवश्यक प्रमाणहरू संकलन गरी निर्णय निर्माणमा सहजता ल्याउन भन्छौँ। आवश्यक प्रमाणहरू हामीले के गर्छौँ सहज। कसले तालिममा पढाउनु छ भने के हुन्छ भनेपछि अब जम्मा कतिजना कर्मचारी छन्, कसले तालिम लिएको हो होइन, त्यसरी टक्क हुन्छ नि। संलग्न प्रमाणहरू संलग्न भइसकेपछि निर्णयमा सहजता ल्याउन सहज हुन्छ भन्छौँ। अर्को सूचना तथ्य तथ्याङ्कमा आधारित भई निर्णय गर्न भन्छौँ। सूचना तथ्य तथ्याङ्क जुन हुन्छ त्यसमा आधारित भई के हुन्छ भने निर्णय गर्न पनि टिप्पणीको महत्त्व छ। त्यस्तै टिप्पणीमा के हुन्छ भनेपछि विभिन्न तहको राय सल्लाह सुझाव लिई उचित निर्णय गर्न पनि सहज हुन्छ। त्यस्तै विभिन्न विकल्पहरूको खोजी गरी उपयुक्त विकल्प छनौट गर्न भन्छौँ। विभिन्न भनौँ कानुनको इन्जिनियर शाखाबाट होइन, आर्थिक प्रशासन शाखाबाट विभिन्न शाखाहरूबाट राय सल्लाह सुझाव लिइसकेपछि उपयुक्त विकल्प के हुन सक्छ भनेपछि छनौट गर्न सजिलो हुन्छ भन्छौँ। स्वेच्छाचारी निर्णय हुनबाट के हुन्छ रोक्न, त्यस्तै बौद्धिक मन्थन गरी ज्ञानमा आधारित निर्णय निर्माण गर्न हैन। बौद्धिक मन्थन भनेपछि अब कर्मचारीहरू के त ज्ञानमा आधारित हुन्छ नि त, तिनीहरू भनेपछि पढे लेखेका हुन्छन्, उनीहरूबाट के हुन्छ भनेपछि निर्णय निर्माण गर्नका लागि के भयो त बौद्धिक मन्थन गरी ज्ञानमा आधारित निर्णय निर्माण गर्न भयो है। त्यस्तै साङ्गठनिक उद्देश्य अनुरूप उपयुक्त निर्णय गर्न भन्छौँ हैन। सङ्गठनमा के हुन्छ भनेपछि सङ्गठनको उद्देश्य के हो सोही अनुरूप उपयुक्त निर्णय गर्न पनि हामीले टिप्पणीको महत्त्व छ भन्छौँ। त्यस्तै सहभागितामूलक व्यवस्थापनको मान्यता कायम गर्न पनि भयो। दुईभन्दा बढी कर्मचारीहरू संलग्न भयो भन्छौँ, त्यसकारण सहभागितामूलक व्यवस्थापनको मान्यता कायम गर्न पनि टिप्पणीको महत्त्व छ भन्छौँ। त्यस्तै समस्या समाधान गर्न मेन त यो हो, समस्या समाधान गर्नलाई हामीले के गर्छौँ भने टिप्पणी उठाएर निर्णय गर्छौँ भन्छौँ। अन्त्यमा हामीले के भन्न सक्छौँ भनेपछि सबै तहको विचार र चाहना तथा राय सुझाव बुझी कार्यान्वयन योग्य प्रभावकारी निर्णय निर्माणका लागि टिप्पणीको महत्त्व रहन्छ भन्छौँ। त्यसमा सबै तहको विचार र चाहना तथा राय सुझाव बुझी कार्यान्वयन योग्य, जुन कार्यान्वयन योग्य भनेपछि टिप्पणी निर्णय गरिसकेपछि के हुन्छ भनेपछि त्यो कार्यान्वयन होस् न होइन, त्यसको कार्यान्वयन योग्य प्रभावकारी निर्णय निर्माणको लागि टिप्पणीको महत्त्व रहन्छ भन्छौँ है। अब जाउँ अर्को, टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरू के के हुन् भन्छौँ। टिप्पणी लेख्दाखेरि टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरूमा सबभन्दा पहिले समस्याहरूको संक्षिप्त विवरण भन्छौँ। समस्याहरूको संक्षिप्त विवरण त्यसमा राख्ने, त्यसपछि समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्थाहरू छ भने त्यो राख्ने, या त प्रचलित ऐन कानुनहरू कुन कुन हो, कुन दफाले एड्रेस गर्छ ती कुराहरू राख्नुपर्छ। त्यसपछि समस्या समाधान गर्नका लागि सुझाव के हो, उपयुक्त वैकल्पिक बाटो पनि पहिचान गर्नुपर्ने हुन्छ त्यसमा है। र सम्बन्धित कागजातहरू जुन छ त्यसलाई पनि संलग्न गरी त्यही फाइलमा राख्नुपर्छ भन्छौँ है। यी कुराहरू एकदमै इम्पोर्टेन्ट छ। कागजातहरू त्यसमा राखिसकेपछि हामीले के गर्नु, त्यसको संक्षिप्त विवरण हामीले टिप्पणीमा पनि राख्नुपर्छ, सम्बन्धित पत्र राखेको भनेर है। त्यसपछि टिप्पणीमा हुनुपर्ने गुणहरु है, टिप्पणीमा हुनुपर्ने गुणहरु हामीले हेर्दाखेरि सबभन्दा पहिले सरलता भन्छौँ है। सरल टिप्पणी सरल र बुझिने भाषामा लेखिएको हुनुपर्छ। टिप्पणी सरल र बुझिने भाषामा सरल किसिमले बुझ्न पढ्न सकिने गरी लेख्नु पर्यो। शुद्धता भन्छौँ, केरमेट नभएको हुनु पर्यो, शुद्धता भन्छौँ। त्यस्तै आकर्षक भन्छौँ, उपयुक्त अक्षर आकारमा लेखिएको हुनु पर्यो। जस्तै कि कालीमाटी हामीले युनिकोडमा लेख्छौँ भने नेपालीको फोन्ट 12 राख्नुपर्छ, त्यस्तै प्रीतिमा लेख्यो भने 16 राख्नुपर्छ, एउटा मिडियम भयो। त्योभन्दा ठुलो र त्योभन्दा सानो राख्यो भने के हुन्छ भने हामीलाई पढ्नलाई आकर्षक हुँदैन भन्छौँ है। त्यसपछि अस्पष्टता भन्छौँ, उठान गर्न खोजिएको विषयलाई स्पष्ट रूपमा उल्लेख गरिएको हुनु पर्यो भन्छौँ है, अस्पष्ट। त्यस्तै वैधता भनेपछि कानुनी प्रावधानलाई उल्लेख गरिएको हुनु पर्यो, कुन दफाले एड्रेस गरेको, कुन ऐनले एड्रेस गरेको त्यो कुरा राख्नुपर्छ भन्छौँ। अर्को मौलिकता भन्छौँ। मौलिकता भन्ने बित्तिकै विषयवस्तुसँग मेल खाने गरी मौलिक रूपमा शब्दहरू प्रयोग गरिएको हुनु पर्यो भन्छौँ, विषयवस्तुसँग मेल खाने गरी है त्यस्तो शब्दहरू। सान्दर्भिकता भनेको यो सान्दर्भिकता र उपयुक्त शब्दहरू प्रयोग गरिएको हुनु पर्यो, सन्दर्भ अनुसार मिलेको हुनु पर्यो शब्दहरू भन्छौँ। पूर्णता भनेपछि कुनै पनि कुराहरू छुटिएको हुनु हुँदैन भन्छौँ, अत्यावश्यक कुराहरू नछुट्याइएको हुनु पर्यो भन्छौँ।
लेख्दाखेरि त सारमै लेख्छौँ हामीले, तर पनि त्यो कुराहरू नछुट्याउँ हैन। त्यस्तै संक्षिप्तता भनेको अधिक लामो नभएको र लेख्नुपर्ने कुराहरूको सार लेखिएको हुनु पर्यो, संक्षिप्तता भन्छौँ। त्यस्तै उपयुक्तता भन्छौँ, उपयुक्त सुझाव समेत उल्लेख भएको हुनु पर्यो भन्छौँ है। सशक्त रूपमा हामीले भन्दाखेरि टिप्पणीमा हुनुपर्ने कुराहरूमा सरलता, शुद्धता, आकर्षक, स्पष्टता, वैधता भयो, मौलिकता, सान्दर्भिकता, पूर्णता, संक्षिप्तता, उपयुक्तता हैन, यी के भयो त टिप्पणीमा हुनुपर्ने गुणहरू भयो भन्छौँ। त्यसपछि अब जाउँ टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, यो पनि प्रश्न हैन, सोधेको क्वेसन हो एक्जाममा है। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, पहिलो कुरा के ध्यान दिनु पर्यो भनेपछि टिप्पणी पानाको सबैभन्दा माथि विषय भन्ने स्थानमा विषयलाई संक्षिप्तमा लेख्ने भन्छौँ है। संक्षिप्त भनेपछि छोटोमा विषय लेख्नु पर्यो। अब के सम्बन्धी हो त भन्नुहुन्छ विषय, जस्तै पदस्थापन कसलाई गर्नु छ भने पदस्थापन सम्बन्धमा, सरुवा छ भने सरुवा सम्बन्धमा हैन, छोटोमा हामीले लेखिदिनु पर्यो भन्छौँ। त्यसपछि टिप्पणीमा लेखिने शब्दलाई सरल, स्पष्ट र आधारार्थी बनाउने भन्छौँ, किनकि तल्लो तहबाट माथिल्लो तहमा पेश हुँदै जाने हो टिप्पणी हैन। त्यसकारण त्यो सरल शब्दलाई सरल, स्पष्ट र आधारार्थी बनाउने भन्छौँ। अर्को कुन विषयमा टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण त्यसमा स्पष्ट रूपमा के गर्नु पर्यो त उल्लेख गर्नु पर्यो भन्छौँ। त्यसपछि टिप्पणी ढाँचाबद्ध रूपमा सिलसिलेवार रूपमा मिलाएर लेख्नु पर्ने हुन्छ। ढाँचाबद्ध भनेपछि अग्रभाग, मध्यभाग, अन्त्यभाग भन्छ नि। यसरी अग्रभागमा कार्यालयको नाम हुनु पर्यो, टिप्पणी र आदेश हुनु पर्यो, मिति हुनु पर्यो, टिप्पणी पाना नम्बर हुनु पर्यो, विषय हुनु पर्यो भन्छ नि त। त्यसपछि मध्यभागमा हामीले विषयवस्तुको संक्षिप्त बेहोरा हुनु पर्यो, ऐन कानुनहरू, वैकल्पिक उपाय हुनु पर्यो भन्छ नि त। अनि लास्टमा अन्त्य भागमा भनेपछि निर्णय हुनु पर्यो भन्छौँ। त्यसरी टिप्पणी ढाँचाबद्ध रूपमा सिलसिलेवार रूपमा मिलाएर लेख्नुपर्ने हुन्छ। अब हुन चाहिँ कुनै कार्यविधि निर्देशिकामा त ट्याक्कै टिप्पणी यसरी लेख्नुपर्छ भन्ने उल्लेख त छैन, तर पनि हामीले के गर्ने त्यो ढाँचामा लेख्ने भन्छौँ। अब टिप्पणी लेख्दा सकेसम्म परिच्छेद परिवर्तन गरी विषयवस्तुको प्रारम्भ भाग, मध्य भाग र अन्तिम भाग गरी तीन खण्डमा विभाजन हुने गरी के गर्नुपर्छ त लेख्नु पर्यो भन्छौँ। टिप्पणी लेख्दा प्रस्तुत विषय सम्बन्धी अघिल्ला कारबाही भए स्पष्ट उल्लेख गर्नुपर्ने भन्छौँ। अघिल्ला कारबाही भनेको यही विषयमा पहिला निर्णय भएको छ भने त्यो कहिले भएको निर्णय, निर्णय मिति होइन, त्यो निर्णय खुलाउने होइन, त्यो भनेको अघिल्ला कारबाही हो भन्छौँ होइन। त्यसपछि निर्णय गराउन खोजिएको विषयमा प्रचलित ऐन, नियम, निर्णय गर्नुपर्ने नीति सम्बन्धी मुद्दाहरूसँगको सम्बन्ध स्थापित गर्नुपर्ने हुन्छ है। त्यस्तै टिप्पणीमा उल्लेख गरिने प्रत्येक कुरा वा विषयको आधार र प्रमाण समेत टिप्पणी फाइलमा समावेश गर्ने हुन्छ हैन। प्रत्येक कुरा विषयको आधार के हो, प्रमाण समेत के गर्ने त टिप्पणी फाइलमा हामीले समावेश गर्नुपर्ने हुन्छ। टिप्पणी लेखिसकेपछि सबै कुराहरू पढेर रुजु गरी आधारभूत कागजात भए नभएको यकिन गरेर मात्र हस्ताक्षर गर्नुपर्ने हुन्छ हैन। पढेर रुजु गर्ने, त्यसपछि मात्र हस्ताक्षर गर्नुपर्ने हुन्छ। मिति, पद, टिप्पणी पाना नम्बर आदिमा ध्यान दिने र टिप्पणीका हरेक पेजमा हस्ताक्षर गर्ने। जस्तै कि दुई पानासम्म तपाईँले टिप्पणी लेख्नु भएको छ भने दुई पेजमा नै के गर्नु पर्छ, हस्ताक्षर गर्नु पर्यो। यी उल्लेखित विषयलाई ध्यान दिई टिप्पणी तयार हुन सकेमा यसबाट हुने निर्णय बढी प्रभावकारी र निर्णय भनौँ न कार्यान्वयन योग्य हुने अपेक्षा गर्न सकिन्छ भन्छौँ है। यी विषयहरूमा ध्यान दिई टिप्पणी तयार हुन सकेमा यसबाट हुने निर्णय बढी प्रभावकारी र कार्यान्वयन योग्य हुने अपेक्षा गर्न सकिन्छ भन्छौँ। अर्को जाउँ टिप्पणीको नमुनातर्फ जाउँ। जस्तै एउटा नमुना हेरौँ। अहिले नेपाल सरकार, प्रदेश भने प्रदेश सरकार हुन्छ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्यौँ, सिंहदरबार काठमाडौँ, टिप्पणी र आदेश भन्छौँ। एउटा नमुना, जस्तै टिप्पणी पाना नम्बर यो साइडमा लेख्ने, मिति लेख्ने, त्यसपछि बिचमा फेरि विषय लेख्ने, पदस्थापन सम्बन्धमा भन्यो नि त हामीले डट श्रीमान होइन, अनि डट डट के कुरा छ भने सन्दर्भ अनुसार टिप्पणीको बेहोरा लेख्ने हो। त्यसरी लास्टमा मुनासिब देखिएको निर्णयार्थ पेश गरेको छु भनेर राख्ने है। यसरी त्यो राखिसकेपछि हस्ताक्षर गर्ने हो टिप्पणी लेख्नेले होइन। हस्ताक्षर, मिति, त्यसपछि नाम, पद के हो सबै कुरा राख्ने हो। त्यसपछि अब पेश गर्ने हो तपाईँ कोसँग होइन, श्रीमान शाखा महाशाखा प्रमुखज्यू होइन। त्यसरी महाशाखा प्रमुखज्यू भएपछि महाशाखाको नाम लेख्ने हो। त्यसपछि उहाँले लेख्नुहुन्छ माथि पेश भएको बेहोरा बमोजिम नै निर्णय हुन मुनासिबदेखि निर्णय पेश गरेको छु होइन भनिदिन सक्छ, वा त केही बेहोरा लेख्नुहुन्छ भने त्यो लेख्ने हो आफ्नो होइन। त्यसपछि उहाँले हस्ताक्षर, मिति, नाम, पद होइन त्यस लेख्ने हो। त्यसपछि अब अधिकार, निर्णय गर्ने अधिकारीले के गर्छ, पेश भए बमोजिम स्वीकृत भनिदिन्छ अनि हस्ताक्षर गर्छ, मिति, नाम, पद, दर्जा भइहाल्यो होइन। यसरी एउटा नमुना भयो हाम्रो ढाँचा है। अब जस्तै कि एउटा हेरौँ, हामीले सोधिएकै हेरौँ न, इक्जाममा सोधिएकै छ, खरदारमा सोधिएको क्वेसनहरू। ल हेर्नु त, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा भई आएका दुईजना नायब सुब्बाहरू क्रमशः राम मनोहर शाह र नरेश शर्मालाई मातहतका निकायमा पदस्थापन गर्न उठाइने पूर्णतःको टिप्पणीको मस्यौदा प्रस्तुत गर्नुहोस्। यो सोधिएको क्वेसन हो, 10 अङ्कमा सोधिएको छ। अब एउटा टिप्पणीको नमुना तयार गर्न भनेको छ, त्यसकारण नमुना तयार गर्ने है। ल हेर्नुहोस् त, सबभन्दा पहिले अब के विचार गर्नु पर्यो, हामीले कुन मन्त्रालयमा टिप्पणी उठाउनु पर्ने हो त? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्र आएको छ, कहाँ? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा भइआएको छ। भनेपछि हामीले यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नामबाट के गर्नु पर्यो त? टिप्पणी उठाउनु पर्यो। नेपाल सरकारमाथि लेख्ने, त्यसपछि मन्त्रालयको नाम भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय राख्ने, त्यसपछि यो ठेगाना राख्ने, सिंहदरबार काठमाडौँमा रहेको छ, टिप्पणी र आदेश राख्ने, त्यसपछि यतातिर टिप्पणी पाना नम्बर राख्ने, मिति राख्ने, विषय पदस्थापन सम्बन्ध भइदिइहाल्यो, यिनीहरूलाई पदस्थापन गर्नु छ है। त्यसपछि श्रीमान है, त्यसपछि श्रीमान लेखिसकेपछि त्यसपछि स्टार्ट गर्ने, यो विषयवस्तुको बेहोरा लेख्ने, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको 4 575 यो आफूले राखेको है। मिति 2082 6 महिना 2 को पत्रबाट यस मन्त्रालयमा दुईजना नायब सुब्बाहरू क्रमशः राम मनोहर शाह र नरेश शर्मा सरुवा भई आउनुभएको देखिन्छ। मन्त्रालयबाट प्राप्त पत्र समेत यसै फाइल साथ संलग्न छ भनिदिने, यति विषयवस्तुको बेहोरा राखिदिने। त्यसपछि कानुनी व्यवस्थामा राखिदिने। निजामती सेवा ऐन 2049 को दफा 15 तथा नियमावली 2050 मा समेत मन्त्रालयले मातहतका निकायमा पदस्थापन गर्न सक्ने प्रावधान रहेको देखिन्छ भनिदिने। यो भयो कानुनी व्यवस्था। त्यसपछि अब वैकल्पिक उपाय राखिदिने। यस मन्त्रालय अन्तर्गतको सहकारी विभागमा एकजना र नापी विभागमा एकजना गरी दुईजना नायब सुब्बाको पद रिक्त रहेको देखिएकोले उल्लेखित कर्मचारीलाई तफसिल अनुसार पदस्थापन गर्न उपयुक्तदेखि निर्णयार्थ पेश गर्दछु भनिदिने है। अब त्यो पेश गर्दछु भनेपछि तफसिलमा त अब राख्नु पर्यो, कहाँ कहाँ पदस्थापन गर्ने हो त त्यो कुरा है। अब राखौँ जस्तै कि तफसिलमा है, क्रमशः राम मनोहर शाह नायब सुब्बा हैन, यस कर्मचारी सङ्केत नम्बर अब यसले त थाहा हुँदैन, सहकारी विभाग नरेश शर्मा नायब सुब्बा कर्मचारी सङ्केत नम्बर नापी विभागमा गर्ने। त्यसपछि टिप्पणी उठाउनेले के गर्ने, हस्ताक्षर गर्ने, मिति लेख्ने, त्यसपछि नाम पद के हो लेखिदिने। अब उहाँले लेखिसकेपछि अब हामीले के गर्नु पर्यो त भनेपछि माथिल्लो तहमा पेश गर्नु पर्यो। माथिल्लो तहमा पेश गर्दाखेरि श्रीमान हैन, महाशाखा प्रमुखज्यू के लेख्ने, महाशाखाको नाम लेख्ने, फलानु महाशाखा। त्यसपछि माथि पेश भएको बेहोरा बमोजिम नै निर्णय हुन मुनासिबदेखि पेश गर्दछु भनिदिने। माथि पेश भएको बेहोरा बमोजिम नै निर्णय हुन मुनासिबदेखि पेश गर्दछु भनिदिने। अनि उहाँले फेरि हस्ताक्षर है, हस्ताक्षर लेख्न मिस्टेक भएको छ, हस्ताक्षर लेख्ने, मिति, त्यसपछि नाम तह पद लेखिदिने है, हस्ताक्षर हो है बुझ्नु होला। अनि त्यसपछि पेश भयो भने स्वीकृत भनिदिने, त्यसपछि हस्ताक्षर लेखिदिने, हस्ताक्षर मिति, अनि त्यसपछि नाम दर्जा हैन यसो लेखिदिने। यो टिप्पणी भयो, तयार भयो। अब टिप्पणी लेखनमा देखिएका समस्याहरू है, समस्याहरूमा सबभन्दा पहिले के छ भने टिप्पणीको अङ्ग वा संरचनागत एकरूपता नहुनु भन्छौँ। टिप्पणीको अङ्ग र वा संरचनागत एकरूपता छैन भन्छौँ, किनकि कुनै ढाँचामा संलग्न छैन, कुनै कानुनमा छैन। त्यसकारण टिप्पणीलाई व्यवस्थित बनाउनु कुनै निर्देशिका कार्यविधि नहुनु होइन, त्यो पनि समस्या छ हाम्रो। तालिम, व्यवहारिक सिकाइ र अभ्यास पर्याप्त नहुनु, त्यस्तै कर्मचारीमा टिप्पणी लेखन सम्बन्धी पर्याप्त भनौँ सिप ज्ञान नहुनु, त्यो पनि भयो। दोहोरो र दुविधा उत्पन्न हुने शब्दको प्रयोगप्रतिको असचेतना छ होइन हाम्रोमा। त्यस्तै कार्यविधिगत एकरूपताको अभाव छ, एकरूपतै छैन कार्यविधिमा होइन। यो के हो समस्या। अब समस्या समाधानका सुझावतर्फ हामीले जाँदाखेरि टिप्पणीको अङ्ग वा संरचनागत एकरूपता कायम गर्ने, त्यसपछि तपाईँको टिप्पणीलाई व्यवस्थित बनाउन निर्देशिका कार्यविधिको व्यवस्था गर्ने, कार्यविधिको एकरूपता कायम गर्ने है, दोहोरो दुविधा उत्पन्न हुने शब्दको प्रयोगमा कमी हुने, कर्मचारीमा टिप्पणी लेखन सम्बन्धी पर्याप्त सिप र ज्ञानको विकास गर्ने है, विकास गर्ने। त्यसपछि तालिम, व्यवहारिक सिकाइ र अभ्यासमा जोड दिनु पर्यो। समस्या र कानुनको जगमा रहेर टिप्पणी तयार गर्ने भन्छौँ। समस्या हुनु पर्यो र कानुन कुनै कुन दफाले होइन, कुन कानुनले एड्रेस गरेको त्यो कुराहरू हुनु पर्यो भन्छौँ। यी कुराहरू आधार मानेर टिप्पणी तयार गर्यो भने त्यो निर्णय प्रभावकारी कार्यान्वयन हुन्छ भन्छौँ। त्यो निर्णयको प्रभावकारी के हुन्छ, कार्यान्वयन हुन्छ भन्छौँ। हस् त, धन्यवाद है, यति राख्नु।